राम्री मोरी, हेर न, आँखा कति राम्रो, नाक कति राम्रो, कस्तो लजाकी, हेर नेप्टी चुच्ची।
कपाल हेर कति राम्रो, कस्तो घुम्रेको, मलाई यस्तो कपाल कस्तो मनपर्छ।
अँ होला। होला। अँ होला।
हो नि, साँच्चै हो भनेको, ढाँटेको छ र?
के थाहा?
साँच्ची तिमीलाई म माया गर्छु, तिमी मलाई माया गर्दैनौ?
हो नि, म पनि तिमीलाई क्या माया गर्छु, कस्तो मन पराउँछु तिमीलाई, त्यही भएर त यहाँसम्म आएको तिमीलाई हेर्न भनेर।
अँ होला। के थाहा त्यसो भनेको। तपाईँको घर कहाँ हो, ठेगाना कता हो, त्यसै कसरी प्रेम गर्ने?
मेरो घर नेपालमा पनि छ, इन्डियामा नि छ, कलकत्तामा नि छ, संसारमा घरै घर छ मेरो त।
तपाईँको नि?
हामी दाजुभाइ त हो नि, मेरो पनि यता नेपालमा पनि छ, उता इन्डियामा पनि छ, उता बिहारमा छ, चेन्नईमा छ, कति छ कति छ घर त।
यो दुईजना केटाले छ नि, त्यो दुईजना केटी पट्याएर इन्डियाको त्यो बम्बईको कोठीमा लगेर बेच्न लाग्यो जस्तो। सोध त, सोध एकचोटि, सो।
हो। ए दिदीहरू, तपाईँहरूले यो केटाहरूलाई पहिल्यैदेखि चिनेको हो? नचिने मान्छेसँग नहिँड्नु है, समय खराब छ। ओ दिदी, तपाईँले दाइले के भन्नु सिकायो?
दाइ भन्न सिकाएको।
ओ फुचे, तँलाई के मतलब? खाजा जाने होइन, भोक लाग्यो होइन?
हामीलाई ढिला भइसक्यो, जाउँ न, ढिला भइसक्यो, भोक लाग्यो भने होइन, जाउँ न।
होइन हौ भाइ, होइन हौ भाइहरू, यो नानीको हात समातेर किन तानेको? ओ भाइहरू, होइन हौ भाइ, ओ भाइ, त्यो नानीहरूलाई हात छोड्दो।
छोडिदिनु त्यो दिदीलाई।
ओ भाइ, त्यो हात नछोड्ने।
छोड्नु भने।
गणतन्त्र, action start. Yes, attack, attack गर। हो त्यसलाई।
छोड्नु नछोड्नु है।
ओइ बुझे।
छोड्नु, छोड्नु। ड्याडी, त्यो मान्छे किन कराएको हँ?
होइन है बाबु, त्यो नानीलाई त अपहरण गरे जस्तो।
जाउँ।
जाऊ जाऊ कर।
झिँगा पनि मार्न नपरोस् भन्छु, लामखुट्टे पनि मार्न नपरोस् भन्छु, उडुस पनि मार्न नपरोस् भन्छु, उपियाँ पनि मार्न नपरोस् भन्छु। मान्छे मार्नु पर्यो। कठै के गर्ने, जागिरै यस्तो छ। त्यो घाइतेलाई समात, नभाग। ओ अपहरणकारीहरू, यस्तो नगरिद्याओ न यार।
होइन हजुर, मलाई छोडिदिनु हजुर।
किन हामीलाई मान्छे मार्न लगाउँछौ? हेर, तैँले अर्को जुनीमा पनि अपहरण गरिस् भने म तँलाई अर्को जुनीमा पनि मारिदिन्छु, मारिदिन्छु। के गर, जागिरै यस्तो छ। मनी ब्याग ले, ले, राजनैतिक पार्टीको सदस्यता, फेरि अर्को पार्टीको सदस्यता, ल ल ल, फेरि अर्को पार्टीको सदस्यता, भयभरको पार्टीको सदस्यता लिनु भएछ। लिने त लिन खोज्यो खोज्यो, दिनेले किन दिया होला? थुक्क गरौँ भने पनि पार्टीलाई छिटा पर्ला। ए थुक्क, किन सदस्यता दिया त?
ओहो, एउटा अपहरणकारीलाई त समातेको रहेछ, पक्रेको रहेछ। ओहो, अर्को त मरेछ है अपहरणकारी त। यो यस्ता अपहरणकारीहरूको त कहिल्यै पनि शिर ठाडो नहोस् भनेर भन्छु म त। यिनीहरूको शिर ठाडो पनि नहोस्, नुर पनि गिरोस्, शिर पनि गिरोस्। ल ल, म त त्यो भन्छु। हेर्नु
कहाँ अपहरणकारी मात्र मदन बहादुरजी।
हजुर,
ल हेर्नुहोस्,
ओइ
ल ल यो पनि हेर्नुहोस्।
ल सदस्यता,
आमै आमै आमै, ल यो हेर्नु,
ल सदस्यता। कतिवटा पार्टीले आफ्नो आफ्नो सदस्यता बनाएको रहेछ एउटै मान्छेलाई।
त्यही
हेर्नुहोस्, देखादेखि स्कुलबाट घर फर्किरहेको विद्यार्थीलाई अपहरण गर्ने अपहरणकारीलाई राजनीतिक पार्टीको सदस्यता बनाएर राखेको रहेछ। यो हाम्रो नजरमा पो त यो अपहरणकारी त। राजनीतिक पार्टीहरूले त यसलाई त शहीद घोषणा गरिदेला, अझ उल्टो। देखादेखि पुलिसको कारबाहीमा मारिएको मान्छेलाई अब राजनीतिक पार्टीको मान्छेहरूले त यसलाई त पुलिसको ज्यादती भनेर भनिदेला।
होइन मदन बहादुर दाजु, यी राजनीतिक पार्टीहरूले आफ्नो सदस्यता वितरण गर्नलाई किन यति सस्तो गरेको होला? जसलाई पाए त्यसलाई सदस्य वितरण गरिदिएछ।
धोका दिनेलाई के भन्नु र, खै तिमी हाँसो मै बसौँला भाइ, त्यसै भने हो र मैले।
फेरि आयो। मदन बाजी एकछिन है, एकछिन है भनेको।
कसलाई? ए
म त यस्तै आएँ।
ले, किन पुलिसको लुगा फुकालेर यसरी आउनुभयो?
अब यो लाएपछि यिनीहरूलाई स्यालुट गर्नुपर्छ। राम्रो नेतालाई पो स्यालुट गर्ने, नराम्रो नेतालाई के स्यालुट गर्ने?
हो नि,
मैले त हाफ छुट्टी लिने विचार गरेँ मदन बहादुरजी।
हो र?
हो,
त्यही त, अब धोका दिनेलाई के स्यालुट ठोक्नु र खै?
त्यही
होइन त।
नेताज्यू, त्यही असै होइन?
हो त नि, हामीलाई थुनाउने त्यही असै त हो नि। यसलाई पाए त
के गर्नु, यसको जागिर खुस्काउनु पनि सकिएन।
हेर्नुहोस् त, हामीलाई सल्युट सुद्धा मारिदिएन यसले। कस्तो होला? हो असै साहब, हामीलाई सल्युट त मार्नुहोस्।
हामीलाई स्यालुट खोइ
खोइ खोइ, म त हाफ छुट्टीमा छु, छुट्टीमा भएपछि स्यालुट गर्नै पर्दैन नि।
हाफ छुट्टी ल्याए भए ड्याममा गोली कसले चलायो त अघि?
मैले गोली चलाएँ, त्यसलाई मारेँ अनि हाफ छुट्टी लिएँ। यी छुट्टी पनि हाफ, लुगा पनि हाफ।
अनि तपाईँको छुट्टी कसले स्वीकृत गर्यो त?
मनोमानी गर्ने तपाईँले? देशमा ल एन्ड अर्डर केही छैन।
कहिले गरे मनोमानी, कहिले बिगारे ल एन्ड अर्डर? अब चौकीको हाकिम मै हुँ, आफैले निवेदन लेखेँ, आफैले स्वीकृत गरिदिएँ।
हाम्रो पार्टीको कार्यकर्ता मारिहालेछ। कहाँ तपाईँको पार्टी?
हाम्रो पार्टीको गजब कुरा गजब कुरा गर्नुहुन्छ।
हाम्रो पार्टीको मान्छे हो।
के कुरा गर्नुभयो तपाईँले?
अरे हाम्रो पार्टीको, हाम्रो पार्टीको,
तपाईँहरू चुप लाग्नुहोस्। हाम्रो पार्टीको त्यो कस्तो जबरजस्ती तपाईँ?
अरे हाम्रो पार्टीको कहाँ तपाईँको?
वाह नेताज्यू, वाह वाह! तपाईँहरू यो मरेको मान्छेलाई आफ्नो पार्टीको झन्डा ओढाएर आफ्नो कार्यकर्ता प्रमाणित गर्न चाहनुहुन्छ होइन? तर तपाईँहरूलाई एउटा कुरा थाहा छ? थाहा छ एउटा कुरा? यो मरेको मान्छेले स्कुलको बालिकालाई अपहरण गरेर लाँदै थियो, त्यसैले पुलिसले त्यसलाई गोली ठोकेर मार्यो। यो डाका हो, डाका, बुझ्नुभयो? अब ओढाउनुहोस्, तपाईँको कुन चाहिँ पार्टीवालाहरूले झन्डा ओढाले ओढाउनुहोस्, अब ओढाउनुहोस्।
हाम्रो पार्टीको कार्यकर्ता होइन, म त ओढाउँदिनँ पार्टीको झन्डा। तपाईँको पार्टीको कार्यकर्ता होला, ओढाउनुहोस् न झन्डा।
होइन होइन, हाम्रो पार्टीको होइन नि त्यो त।
हाम्रो पार्टीको पनि होइन,
यस्तो ज्यान मारे नि हाम्रो पार्टीको।
ओढाउनुहोस् न, ओढाउनुहोस्, जानुहोस् न, ओढाउनुहोस्, जानुहोस्, ओढाउनुहोस्।
ल भागे, देख्नुभयो त मदन बहादुरजी, भागे भागे।
भागे भागे भागे।
अरे यिनीहरूले समयमै संविधान नबनाइदिएको भएर यस्तो मान्छे बढ्या बढै छन्।
हजुर,
समयमा संविधान बनेको भए स्थिर सरकार बन्थ्यो, स्थिर सरकार बनेको भए ल एन्ड अर्डरको स्थिति मजबुत भएर जान्थ्यो र यस्ता अराजक तत्त्वहरू, कुतत्त्वहरू देशमा उत्पत्ति हुँदैन थियो, होइन त?
हो नि, सबै नेताहरूको ढिलासुस्तीको कारणले गर्दा यो सबै बर्बाद भइरहेको देशमा। हेर्नुहोस्, अब बरु नेताहरूले गर्ने काम त हामीले गरिरहेछौँ, हामीले गर्ने प्रयास गरिरहेछौँ। यो संविधान भनेको के हो भनेर बुझाउनको लागि ठाउँ ठाउँमा संविधान गोष्ठी गरिरहेछौँ हामीले, बुझ्नुभयो? जनताहरूलाई संविधान भनेको के हो भनेर राम्रोसँग चाहिँ कतिपय मान्छेलाई थाहै छैन, बुझ्नुभयो? अब माओवादीले चाहिँ नि राष्ट्रपति पद्धति भनिरहेछ, एमाले प्रधानमन्त्री पद्धति भनिरहेछ, काङ्ग्रेसले संसदीय पद्धति भनिरहेछ। अब जनतालाई राष्ट्रपति पद्धति के हो, प्रधानमन्त्री पद्धति के हो, संसदीय पद्धति के हो, केही अत्तोपत्तो केही थाहै छैन। बरु त्यो बुझाउनुको लागि हामीले गाविस भवनमा संविधान सम्बन्धी पोस्टर भयो, लेख भयो, रचना भयो राखेर बुझाउनुको लागि सबै तयार गरेर राखेका छौँ। हो, बरु त्यसको लागि चाहिँ यो लोकतन्त्र बाबुलाई चाहिँ उद्घाटन गराउनु पर्छ। कसो?
एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो मदन बहादुरजीले।
ल ठिक छ, ठिक हो।
बरु म त लोकतन्त्र बाबुलाई स्याल्युट गर्छु। ए
अङ्कल घुस।
घुस, देशभरि घुसै घुस, कति भन्नु होस्।
पुलिस अङ्कल, thank you. आज म हजुरले गर्दा बाँच्न पाएँ। Uncle, thank you so much. भाइ, तिमीले गर्दा आज म बाँच्न पाएँ।
मदन बाजा हेर्नु त, गोली लागेको मान्छे त भाग्यो त, ऊ भाग्यो भाग्यो।
गोली लागेर मरेको मान्छे कसरी भाग्यो? ए हजुर, ए पुलिस भाइ, ए गोली लागेर मरेको मान्छे भाग्यो त, ए कसरी भाग्यो? ए सुमान सुमान सुमान,
कहाँ साँच्चीकै गोली हानेको हो त? यी नेताहरूले के भन्दा रहेछन् भनेर हाम्रो सरले रबरको गोली हान्नु भएको। हाम्रो सरले त्यत्तिकै मान्छे मार्नु त हुन्न, त्यो त त्यहीँ गएर पक्राउ परिहाल्छ नि, कहाँ भाग्छ र त्यो?
त्यही पनि समात्नु पऱ्यो नि त। अब यो हलमा चाहिँ विभिन्न पद्धतिको विषयमा चाहिँ नि जनतालाई बुझाउनुको लागि पोस्टरहरू टाँगिएको छ होइन। अब यहाँ चाहिँ राष्ट्रपतीय पद्धतिको विषयमा मोटामोटी थाहा दिनको लागि पोस्टरहरू टाँगिएको। जस्तै राष्ट्रपतीय पद्धतिमा चाहिँ के हुन्छ भने कुनै पनि उमेर पुगेका नेपाली महिला या पुरुष राष्ट्रपतिको लागि उम्मेदवार हुन सक्छ। जस्तै यो उम्मेदवारको तस्बिरहरू भयो होइन। र जनताले चाहिँ नि जसलाई बढी भोट दिन्छ अथवा जसले बढी भोट प्राप्त गर्छ ऊ चाहिँ देशको राष्ट्रपति बन्छ। यो तस्बिरमा चाहिँ के भनेको छ भने जनताबाट सिधै भोट लिएर जितेर आउने भएको हुनाले त्यो राष्ट्रपति चाहिँ नि सरकार प्रमुख पनि उही हुन्छ, राष्ट्रको प्रमुख पनि उही हुन्छ। जनताबाट सिधै चुनाव जितेर आउने भएको हुनाले राष्ट्रपति बन्नको लागि फेरि संसदको बहुमत जुटाइरहनु परेन होइन। सरकार स्थिर हुन्छ त्यस्तो अवस्थामा र 5 वर्षमा 5 चोटि सरकार बदलिरहने त्यस्तो हुँदैन। अहिले जस्तो आफू मन्त्री बन्न पाएन भने संसदै भङ्ग गरिदिने त्यस्तो रोगबाट देशले मुक्ति पाउँछ। यो पोस्टरमा के बताउनु खोजिएको छ भने जस्तो मन्त्रीमण्डल गठन गर्दाखेरि राष्ट्रपतिले संसदमा चुनावै जितेर आएको मान्छेलाई नै मन्त्री बनाउनु पर्छ भन्ने छैन है। संसदभन्दा बाहिरको विशेषज्ञहरू जस्तो जलस्रोतसँग सम्बन्धित मान्छेलाई जलस्रोत मन्त्री, अर्थसँग अर्थशास्त्र पढेको व्यक्तिलाई अर्थमन्त्री, कानुनविदलाई कानुन मन्त्री, उद्योगसँग सम्बन्धित मान्छेलाई उद्योग मन्त्री, त्यसरी सम्बन्धित र ज्ञाता विशेषज्ञहरूलाई मन्त्री बनाउन सक्छ।
पहिले पहिले त आफ्नो नाम राम्रोसँग लेख्न नजान्ने मान्छे शिक्षा मन्त्री रे।
त्यही त, त्यति मात्रै हो र भने पहिला पहिला त विज्ञान तथा प्रविधि मन्त्रीहरू ल्याप्चे पनि लाउनु नजान्ने, ल्याप्चे मात्रै लाउने।
एकमा एक जोड्दा दुई हुन्छ भन्न नजान्ने पनि अर्थमन्त्री पनि हुन्थे यता।
यसो भएपछि यस्तो रोगबाट चाहिँ देशले मुक्ति पाउँछ क्या है। अनि त्यो विभिन्न व्यक्तिहरूलाई मन्त्री बनाएर राष्ट्रपतिले शपथ ग्रहण गराउँछ। अनि राष्ट्रपति फेरि सेनाको परमाधिपति पनि राष्ट्रपति नै हुन्छ।
होइन हौ मदन बहादुर दाजु, यो सरकार प्रमुख पनि राष्ट्रपति हुने अनि यो राष्ट्र प्रमुख पनि राष्ट्रपति नै हुने रे।
अन्त फेरि यो मन्त्री हुनलाई फेरि यो संसदको सदस्य पनि हुन नपर्ने रे भनेपछि त दाजु अन्त यो संसदको चाहिँ के काम हो दाजु? म त बुझिनँ हौ यसमा त।
व्यवस्थापिका संसदले त नीति निर्माण गरिदिन्छ, कानुन बनाइदिन्छ र त्यही सल्लाह अनुसार राष्ट्रपतिले काम गर्नुपर्दछ है। अनि त्यो सेनाको परमाधिपति राष्ट्रपति भएपछि राष्ट्रपतिले चाहिँ नि सेना परिचालन गर्नु परेमा व्यवस्थापिका संसदबाट पारित गराउनु पर्दछ। राष्ट्रपतीय पद्धतिले चाहिँ नि स्थिर सरकार दिन्छ। स्थिर सरकार दिएपछि छिनछिनमा सरकार परिवर्तन हुने रोगबाट देशले मुक्ति पाउँछ। त्यसो भएपछि सरकारले ढुक्क भएर विकासको गतिलाई अगाडि बढाउन सक्ने सम्भावना चाहिँ हुन्छ भनेर यो पोस्टरमा चाहिँ भनिएको छ।
राष्ट्रपतिले जे मन लाग्यो त्यही गर्यो भने, देश राम्रोसँग चलाउन सकेन भने त्यस्तो बेलामा के गर्ने मदन दाजु?
हो, त्यो सोधेको कुरा र यहाँ भन्न खोजेको कुरा ट्वाक्कै एकैचोटि परेछ। राष्ट्रपति चाहिँ नि के गरी स्वेच्छाचारी भयो है, जथाभावी गर्न थाल्यो र देश सरकार चलाउन सकेन भने चाहिँ व्यवस्थापिका संसदको 2/3 बहुमतले महाअभियोग लगाएर राष्ट्रपतिलाई हटाउन पनि सकिन्छ भन्ने कुरा यो पोस्टरले बताउन खोजेको छ। ल ल ल बुहारी, अब यो प्रधानमन्त्री पद्धतिको बारेमा चाहिँ तिमीले यो पोस्टर हेरेर त्यो पढेर भनिदियो। ल
हस् बा। नेपालमा यो नयाँ किसिमको पद्धतिबारे बहस भइरहेको छ। कुनै पनि उमेर पुगेका योग्य नेपाली महिला पुरुष देशको प्रत्यक्ष निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउँछ। जुन उम्मेद्वारले जनताको बहुमत प्राप्त गर्छ र उनै देशको प्रत्यक्ष निर्वाचनमा प्रधानमन्त्री बन्छ। जनताबाट प्रत्यक्ष निर्वाचित हुने भएकाले उसले संसदबाट बहुमत लिनु पर्दैन र छिनछिनमा सरकार परिवर्तन भइरहने रोगबाट देशले मुक्ति पाउँछ र राष्ट्रले एउटा स्थिर सरकार पाउँछ, होइन त बा?
पर्दैन। हो हो हो
ए, यो त राष्ट्रपतीय पद्धति जस्तै जस्तै खालको पो रहेछ त हौ दाजु।
प्रधानमन्त्रीले राष्ट्रपतीय प्रणालीमा जस्तै यसमा पनि बाहिरका विज्ञहरूलाई मन्त्री बनाउन सक्छन्।
सक्छ
चुनाव जितेर सांसद भएका व्यक्ति नै मन्त्री बन्नुपर्छ भन्ने हुँदैन।
राष्ट्रपति प्रणालीमा जस्तै
यसले गर्दा सांसदहरूले देशको नीति निर्माणमा नै ध्यान पुर्याउन सक्छन्।
सांसदहरूले चाहिँ नीति निर्माण मात्र बनाएर बसे भइहाल्यो, मन्त्रीहरूले सरकार चलाएर बस्ने, त्यही हो। ल ल अब यताको भन्यो।
यो चित्रमा चाहिँ के भन्न खोजिएको छ भने प्रधानमन्त्रीय पद्धतिमा राष्ट्रपति पनि हुन्छ। व्यवस्थापिका संसदको सदस्य भएको व्यक्तिलाई संसदको बहुमतले राष्ट्रपतिमा निर्वाचित गर्छ, तर यसमा चाहिँ राष्ट्रपति संवैधानिक हुन्छ। उसले मन्त्री परिषदको सिफारिसमा काम गर्नुपर्ने हुन्छ।
अनि यो राष्ट्रपतिको भूमिका चाहिँ के के हो नि?
राष्ट्रपति राष्ट्र प्रमुख हुन्छन्। सेनाको परमाधिपति पनि राष्ट्रपति नै हुन्छन्। विदेशी कूटनीतिज्ञको ओहदाको प्रमाणपत्र बुझ्ने, देशमा विपद आइलागेमा मन्त्री परिषदको सिफारिसमा सेना परिचालन गर्ने, यी सबै भूमिका राष्ट्रपतिकै हुन्छ।
यो अन्तिम उसमा चाहिँ के भनेको छ भने यो प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्री सर्वशक्तिमान हुन्छ। सर्वशक्तिमान भएपछि प्रधानमन्त्रीले पनि स्वेच्छाचारी ढङ्गले जे मन लाग्यो त्यो गर्न सक्छ, शासन चलाउन राम्रोसँग नसक्ने हुनसक्छ, होइन? त्यस्तो भएको खण्डमा चाहिँ नि संसदको 2/3 बहुमतले महाअभियोग लगाएर प्रधानमन्त्रीलाई हटाउन पनि सकिन्छ।
अब यो संसदीय पद्धतिमा चाहिँ जनताले समानुपातिक निर्वाचन र प्रत्यक्ष निर्वाचनबाट आफूलाई मन परेको दल समानुपातिकबाट र मन परेको नेता चाहिँ प्रत्यक्ष निर्वाचनबाट छानेर संसदमा पठाउन पाउँछ।
बाट गएको चुनावमा हामीले भोट खसाल्यौँ नि, त्यसरी जित भएको होइन, हो त्यही हो।
हो, दुई दुईटा भोट हाल्न पाउँछ। यी यसरी ट्याक्क लाइन बसेर ठ्याक्क भोट राख्ने हो। कुरो बुझ्नुभयो नि? अनि यसरी भोट राखेर जिताएर सांसदहरूलाई चाहिँ हामीले संसदमा पठाउँछ नि। जुन दलको नेताले बहुमत पुर्याउँछ त्यसलाई प्रधानमन्त्रीमा छान्छ।
जान्छ,
अनि त्यसरी छानिएको चाहिँ प्रधानमन्त्री सरकार प्रमुख हुन्छ।
हुन्छ।
राष्ट्रपतिलाई पनि त्यसरी निर्वाचित सांसदहरूले त्यसरी नै भोट हालेर छान्ने हो। अनि छानिसके पछाडि राष्ट्रपति चाहिँ राष्ट्र प्रमुख हुन्छ। कुरो बुझ्नुभयो नि? लु अब यतापट्टि पनि बुझ्नुपर्छ कुरो चाहिँ, यता पनि छ नि त। अब बहुमत प्राप्त गरी प्रधानमन्त्रीमा नियुक्त भएपछि उनै प्रधानमन्त्रीमा नियुक्त भएका व्यक्तिले अब संसद सदस्यहरूमध्येबाट है अब आफ्नो र आफूलाई समर्थन गर्ने दलका सदस्यहरूलाई मन्त्रीमा नियुक्ति गर्नको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्छन्। अनि त्यो सिफारिस गरिसके पछाडि मन्त्रीमण्डल गठन हुन्छ। अब देशको सर्वोच्च पद भए पनि राष्ट्रपति चाहिँ संवैधानिक हुन्छ।
अनि राष्ट्रपति सेनाको परमाधिपति पनि हुन्छ है। अनि मन्त्री परिषदको सिफारिसमा उनले काम गर्नुपर्छ। संविधानभन्दा माथि त कोही पनि छैन। अब राष्ट्र प्रमुखको नाताले अब शपथ ग्रहण गराउने, अनि चाहिँ विदेशी कूटनीतिकहरूले जुन ओहदाको प्रमाणपत्र चढाउँछ नि त्यो बुझ्ने। अनि त्यति मात्रै होइन, देशमा सङ्कट पर्दाखेरि मन्त्री परिषदको सिफारिसमा देशमा सङ्कटकाल लाउने काम पनि राष्ट्रपतिबाट हुन्छ। अर्को कुरो के भने संसदको बहुमतबाट निर्वाचित हुने भएकोले अब प्रधानमन्त्री त संसदप्रति त उत्तरदायी त हुनै पर्छ है। संसदले समर्थन फिर्ता लियो भने त, बहुमत पुगेन भने त सरकार त गर्ल्यामै लड्छ है। लड्छ कि लड्दैन?
लड्छ।
अब पञ्चायतकालदेखि हाम्रो देशमा चाहिँ त्यही खेल चलिरहेको छ, बहुमत पुग्दैन अनि सरकार गर्ल्यामै लड्छ। सरकार लडेको लडाइ,
भ्रष्टाचार बढेको बढै,
सरकार लडेको लडाइ,
अत्याचार बढेको बढे,
सरकार लडेको लडाइ,
कमिसन बढेको बढै,
सरकार लडेको लडाइ,
आतङ्क बढे बढे।
अनि त्यस पछाडि त प्रधानमन्त्रीले गएर राष्ट्रपति समक्ष लुरु लुरु गएर राजीनामा दिनुपर्ने हुन्छ।
आज यो जति कुरा हामीले सुनेको छौँ सबैजनाले प्रष्टसँग बुझेको छ होइन त?
बुझ्यो बुझ्यो।
यहाँ स्वयंसेवकहरूले पनि बुझेको छ होइन त?
यो यति राम्रो यो तस्बिरहरू सबै कसले लेखेको थाहा छ?
हजुर।
मेरो मित छोराले लेखेको, छोराको मितले उसले लेखे।
कस्तो राम्रो
राम्रो।
आफूले सिकेको कुरा देशको लागि गरेको।
ल ल अब आजलाई जाऊ ल जाऊ ल जाऊ ल जाऊ जाऊ ल जाऊ।
जाऊ ल जाऊ
मैले राष्ट्रपति पद्धति पनि बुझेँ, तिमीहरूको प्रधानमन्त्री पद्धति पनि बुझेँ, अनि मैले संसदीय पद्धति पनि मैले बुझेँ। अब सरकार लडाएको लडाइँ, लडाएको लडाइँ होइन, तिमीहरू लडेको लडे, हरिबहादुर बढेको बढे, तिमीहरू लडेको लडे, हरिबहादुर बढेको बढे। अब म अब के गरौँ भनेदेखि, के गर्छु भनेदेखि
लोकतन्त्र, लोकतन्त्रको लोकतन्त्र, लोकतन्त्रको लोकतन्त्र, लोकतन्त्रको।
मदन बहादुर के छ हल्का?
के
के हो यो लोकतन्त्र सक्छ के हो यो?
आज गाविस भवनमा यो लोकतन्त्र सम्बन्धी चित्रकला प्रदर्शन छ के। यो राष्ट्रपतीय पद्धति भने के हो, प्रधानमन्त्री पद्धति भने के हो, संसदीय पद्धति भने के हो, त्यो विषयमा जनतालाई बुझाउनको लागि त्यसको चित्रकला राखेर प्रदर्शन गर्दैछ।
ए ज्यादै राम्रो, असाध्यै हृदय छुनिने काम गरेछौ।
त्यसको आज उद्घाटन समारोह
हो। मैले केही सहयोग गर्नुपर्छ कि नभए उद्घाटन मदन बहादुर म गर्छु यस्तो राम्रो पवित्र कामको।
उद्घाटन गर्ने सुहाउँछ को तिमी उद्घाटन गर्ने? त्यो उद्घाटनको लागि त्यो अहिले बोकेर लगेको बाबु छ नि, उसको नाउँ पनि लोकतन्त्रै हो, उसको काम पनि लोकतन्त्रै जस्तो छ, त्यस कारण उसैलाई उद्घाटन गराउनु।
ए हो गराउनुपर्छ। ल ल मदन बहादुर जाऊ जाऊ, म पनि आउला नि, यस्तो पवित्र काम गरिरहेको छ तिमीहरूले। राम्रो, धेरै राम्रो राम्रो।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।